घर भाडामा दिएर पनि विवरण दर्ता नगरेका वा घरवाल कर नतिरेका व्यक्तिहरू महानगरको निगरानीमा पर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083/84 देखि घरवाल कर व्यवस्थापनमा कडाइ गर्ने नीति सार्वजनिक गरेको छ। महानगरले घरवाल तथा व्यवसाय करलाई वैज्ञानिक, न्यायोचित र करदाता मैत्री बनाउने भन्दै स्थान, क्षेत्र र प्रायोजनका आधारमा करको दर निर्धारण गर्ने जनाएको छ। यससँगै भाडामा दिएका घर, सटर, जग्गा तथा अन्य सम्पत्तिको अनिवार्य दर्ता गरिने व्यवस्था लागू गरिने भएको छ। करको दायरामा नआएका घरधनी तथा व्यवसायीहरूको पहिचान गरी कर तिर्न उत्प्रेरित गर्ने र आवश्यक परे छुट तथा सहुलियतका कार्यक्रम पनि ल्याइने बताइएको छ। करदाता सम्बन्धी सूचना, कर बुझाउने समयसीमा तथा महानगरका सन्देशहरू एसएमएस मार्फत पठाइने व्यवस्था समेत गरिनेछ। यस नीतिको प्रत्यक्ष प्रभाव घर बहालबाट आम्दानी गर्ने घरधनीहरूमा पर्नेछ। हालसम्म घर भाडामा दिएर पनि विवरण दर्ता नगरेका वा घरवाल कर नतिरेका व्यक्तिहरू महानगरको निगरानीमा आउने सम्भावना बढेको छ। अनिवार्य दर्ता प्रणाली लागू भएपछि भाडामा रहेका घर तथा व्यावसायिक संरचनाको वास्तविक विवरण महानगरसँग रहनेछ, जसले कर छली नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। महानगरको भनाइअनुसार यसले राजस्व सङ्कलन बढाउनुका साथै कर प्रणालीलाई व्यवस्थित बनाउनेछ। तर कतिपय घरधनीले अतिरिक्त कर भार बढ्ने र प्रशासनिक प्रक्रिया झन्झटिलो हुन सक्ने चिन्ता पनि व्यक्त गरेका छन्। अब यो नीति कार्यान्वयन कसरी हुन्छ र करका दर कति निर्धारण गरिन्छ भन्ने विषयले घरधनी, व्यवसायी तथा भाडावाल सबैलाई प्रत्यक्ष असर पर्ने देखिन्छ।